हेलो साथीहरू, लासो फ्याफुल्ला सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती भन्दै आज चाहिँ सबैजनालाई बुद्ध जयन्तीको शुभकामना। साथीहरू, हामी चाहिँ आज चन्द्रगढीको के भन्छ, चन्द्रगढीको के पो अरे सत्र बिघे गुम्बाबाट चाहिँ कमलधापसम्मको र्यालीमा चाहिँ जाँदैछौँ। हाम्रो र्याली चाहिँ के कस्तो हुन्छ अब हामी त्यहीँ गएर हामी देखाउनेछौँ साथीहरू। यता सुषमा छोटु भाइ, यता मेरो बुढो छोरो हुनुहुन्छ। अनि हामी यो के गुम्बामा के अरे यसको नाम चाहिँ त्यस्तो थाहा पनि भएन मलाई, भद्रपुरको गुम्बा हो यो चाहिँ। हामी जाँदैछौँ साथीहरू। आजको भ्लग भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ है त। अनि सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती फेरि पनि मेरो।
यो गुम्बा निर्माण गरिसकेको छ। यो गुम्बा निर्माण भएको चाहिँ अहिले 11 वर्ष पुरा भएर 12 वर्षमा लागेको छ र यहाँ चाहिँ यहाँका बसोबास गर्नुहुने तामाङ जातिहरूको आफ्नो कल्चर लोसर पर्वमा यहाँ गुम्बामा उपस्थित भएर चाहिँ रमाइलो गर्ने, नाच्ने गाउने लोसर पर्व
यहाँ बिचमा आएर यो भद्रपुर 3 टाँसी छेलिङ गुम्बामा चाहिँ निस्केर यसो यहाँनिर हामी भिडियोहरू बनाउँदैछौँ। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्दै हामी अब जाँदैछौँ साथीहरू। आजको भ्लग भिडियोमा चाहिँ हजुरहरूले हामी कमलधाप जान्छौँ, के के हुन्छ कार्यक्रम, सबै जात जातिको त्यहाँनिर चाहिँ उपस्थित हुनुहुन्छ। हामी जाँदैछौँ है अब साथीहरू, देख्न सक्नुहुन्छ है आजको भ्लग भिडियोमा।
अब यस्तो सबै
यहाँ पनि गुम्बा एकदमै राम्रो छ। यो चाहिँ भद्रपुर 3 को गोले चोक झापा भन्ने ठाउँ हो।
लागिसकेका छौँ र अब हामी यो शान्ति र्यालीलाई पाण्डे चौकबाट हामी संयुक्त धार्मिक स्थल मगर जातिहरूको गुम्बा र यम्पु छोलिङ गुम्बा गुरुङ जातिहरूको र पद्म छोलिङ गुम्बा तामाङ जातिहरूको त्यहाँ त्यो गुम्बाहरूको मात्रै नभएर संयुक्त धार्मिक स्थलको हामी संयुक्त रूपमा परिक्रमा गरेर हामी यो कार्यक्रमलाई विभिन्न कार्यक्रमको साथ विभिन्न जात जातिहरूको झाँकी कल्चरको साथ हामी सोही संयुक्त धार्मिक स्थलमा समापन गर्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज 2082 साल वैशाख 29 गते विश्वका शान्तिका प्रतीक महामानव गौतम बुद्धको जन्म भएको दिन 2569औं बुद्ध जयन्तीको शुभ अवसरमा भद्रपुर नगरपालिकामा बसोबास गर्नुहुने तामाङ जाति, गुरुङ जाति, मगर जातिहरूको छाता सङ्गठनले संयुक्त रूपमा यो बुद्ध जयन्तीलाई मनाउने भनेर निर्णय गरे बमोजिम आज हामी शान्ति र्याली चन्द्रगढी 10 नम्बर वार्ड भद्रपुरको देशी गुम्बाबाट यो शान्ति र्यालीको थालनी गरेर अहिले हामी भद्रपुर वार्ड नम्बर 1 को पाण्डे चोकमा आइपुगिसकेका छौँ र हामी पाण्डे चोकबाट अब उत्तरपट्टि लाग्नेछौँ। यो भन्दा अगाडि हामीले विगतमा आउने बुद्ध जयन्तीहरूलाई एकल जाति एकल सङ्गठनबाट मात्रै हामीले मनाउँदै आएका थियौँ। यसपालि चाहिँ हामीले भद्रपुर नगरपालिका अन्तर्गत रहेको तामाङ जाति, गुरुङ जाति र मगर जातिहरूको छाता सङ्गठनबाट संयुक्त रूपमा आयोजक कमिटी गठन गरेर यो 2569औं बुद्ध जयन्तीलाई मनाउने निर्णय गरेको हुँदा हामीले त्यही मुताबिक हामीले शान्ति र्यालीबाट यो उद्घाटन गरेर यो कार्यक्रमलाई हामीले चाहिँ मनाइरहेका छौँ। अगाडि बढाइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै अब हामी हाम्रो परिक्रमा गरेर हामी संयुक्त रूपमा यो कार्यक्रमलाई विभिन्न कार्यक्रमका साथ हामी चाहिँ विसर्जन गर्नेछौँ र त्यस पछाडि चाहिँ आफ्नो आफ्नो चाहिँ गुम्बामा चाहिँ हाम्रो बसन्त मोक्तानको अगुवाईमा संयुक्त रूपमा बुद्ध जयन्ती समारोह आयोजक कमिटी गठन गरेर यसलाई हामीले संयुक्त रूपमा मनाउने निर्णय गरेको हुँदा हामी हाम्रो कार्यक्रम प्रोसेस अनुसार हामीले यो चाहिँ शान्ति र्यालीलाई, सद्भाव र्यालीको अन्तिम चरणमा हामी आइसकेका छौँ। यो शान्ति र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण तामाङ जातिको दाजुभाइ तथा दिदीबहिनीहरू, मगर जातिको दाजुभाइ दिदीबहिनीहरू, गुरुङ जातिको दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई यो संयुक्त बुद्ध जयन्ती समारोह आयोजक कमिटीको तर्फबाट सहभागी भइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो चाहिँ समापन कार्यक्रम चाहिँ मञ्चमा नै हुनेछ। यो गाडीलाई चाहिँ अलिकति अगाडि बढाइदिनु पर्यो।
भाइ यता हेर।
यहाँ साउन्ड चेकहरू भएको हुँदा यो चाहिँ हामीले यो मञ्चको अगाडि यो गाडी लानुपर्ने भएको छ। ल धन्यवाद।
यहाँ चाहिँ यो चाहिँ गुरुङको गुम्बा रहेछ। अब हामी चाहिँ उता हाम्रो तामाङको गुम्बातिर जाँदैछौँ।
अलिक मजाले।
यहाँ चाहिँ मगर जातिको गुम्बा हो। अलिकति जान्छु नि ल। यता चाहिँ किराँत यायोक्पा संयुक्त प्रारम्भिक कार्यक्रम समिति रहेछ, पृथ्वीनगर झापा।
हामी चाहिँ बल्ल तामाङको गुम्बामा आइपुग्यौँ है भाइ। आऊ त बेटा।
एकछिन बसेर जाने कि
कुन?
हो त नि।
ए हो त अनि ऊ पर छ। भोलि पर्सि देखाइदिनु त्यसलाई भिडियो त्यहाँनिर आउँछ। ऊ गर्छ रहेछ त घिसिङको छोराले हो नि। घिसिङ भनेको होइन हो नि, गरेको नि। यो चाहिँ हाम्रो प्रसाद हो आज होइन, हामी अब खाना आँटेको प्रसाद थोरै हालिदिनु ल सब।
एकखेप मात्रै नलाउनु अरे।
यो दुई खेपै लगाइदियो यहाँ। एक खेप हाल्नु हुँदैन भाइ।
आसाङ हालिदिनु भयो। आउँ। यहाँ चाहिँ साथीहरू राईहरूको साकेला नाच भइरहेको छ। यहाँ राईहरूको मन्दिरमा चाहिँ पूजा पनि भइरहेको रहेछ उहाँहरूको। ए।
भगवान बुद्ध जन्म भएर 81 वर्षको उमेरमा बित्नुभयो। त्यस पछाडिको सम्वत 2569 पुरानो भइसक्दा पनि हामी खुसी हुनुपर्दछ, किनभने उहाँ जीवितै रहेको हामीले महसुस गर्न सक्दोरहेछ। र यस कार्यक्रमको सभाध्यक्ष महोदय र अग्रआसनमा रहनुभएका प्रमुख अतिथिज्यूहरू र यहाँ छोटो समय दिनुभएकोमा मैले उहाँहरूलाई तसिदेले थापुला भन्ने चाहे।
आइसक्रिम खाएर अनि आउनु ल। अनि केमा आउँछस् त?
हामी स्कुटीमा आउने।
ए ल, कसले चलाउँछ?
छोटु र म छु।
छ। ल साथीहरू, अब चाहिँ लगभग लगभग हाम्रो यहाँको कार्यक्रम अन्त्य भइसकेको छ, सकेको पनि छ। अब हामी चाहिँ घर जान सुरु गरेको। कति बेला जान्छस् त?
एकछिनमा जान्छु।
कोसँग जान्छस्? कोसँग?
खोइ कोसँग जान्छु।
के खेलेको यहाँ रिङ? आम्मामा, रिङ पो खेल्दो रहेछ त। छोटुले खेल्दैछ होला हो, छोटुले खेल्न लगाएको होला भाइलाई हो।
खेल्दैछ।
बाह्रो अनि बाबा पनि रिङ खेल्ने हो कि क्या हौ? रिङ खेल्न आँट्नु भयो कि क्या हो?
मम्मी म पनि खेल्ने नि।
अघि खेल्दै थिएछ त मैले देखेको उहाँबाट। खेल्छु भन्छस्?
त्यो फुटबल लडाउने।
कता छ स्कुटी?
कतिखेर?
ल त साथीहरू, आज चाहिँ हाम्रो दिनभरिको यो कमल धापको भ्लग भिडियोहरू के कस्तो भयो हजुरहरूलाई हेरेर साथ सपोर्ट दिनु होला भन्दै आजको लागि चाहिँ यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। बाई बाई, बाई बाई गर्नु सबैजनाले। बाई बाई, फेरि भेटौँला है अर्को भ्लग भिडियोमा।